हेलो सबैजनालाई welcome छ मेरो छोटो भ्लगमा। आज चाहिँ म यस्तै घरको कामहरू गरेको अनि खोर्सानीहरू रोप्छु भनेर आज चाहिँ छोटो भ्लग बनाउँदैछु। यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ भ्लग सुरु भयो। अनि आज चाहिँ मैले माथि, यो माथि हो मेरो घर चाहिँ, यो घरको छतमाथि चाहिँ खोर्सानी रोप्दैछु। अनि त्यहाँ चाहिँ अस्ति नै रोपेको खोर्सानीहरू चाहिँ अलिक ठुल्ठुलो भएछ, त्यो भएर आज चाहिँ सार्ने भनेर सिमेन्टको बोरामा लगाएर आधी आधी माटो लगाएर चाहिँ सार्छु भनेर सोचिराखेको, टाइमै नपाएर आज चाहिँ बल्ल अलिक टाइम पनि मिलेको छ। अनि साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो गुवाबारी, हाम्रो बोजू उता पर काम गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मैले घर तरुल रोपिरहेको छु है, माथि लगाएको छ। यहाँ चाहिँ बोरामा रोपेको छु, बोरामा माटो हालेर चाहिँ रोपेको। यहाँ चाहिँ सानोबाट भेगुर पनि रोपेको छु, यो चाहिँ सरकारी भेगुर हो। अनि यो चाहिँ मैले भुटानबाट ल्याएर रोपेको, अहिले भर्खरै पलाउँदै रहेछ। हाम्रो यता चाहिँ भेगुरहरू पनि पाउँछ, तर जङ्गली भेगुर चाहिँ यति मिठो हुँदैन रहेछ, मतलब पाक्नै पाक्दैन रहेछ क्या। अनि सरकारी भेगुर चाहिँ हाम्रो भुटानतिर चाहिँ सरकारी भेगुरहरू पनि सरकारले दिएको रहेछ नि, त्यो चाहिँ खतरा मिठो हुँदो रहेछ नि, आलु जस्तै। अन्त दिदीले ल्याइदिनु भएको थियो, अनि मैले चाहिँ रोपेको। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ एउटा के बिजनेस सुरु गर्दैछु भन्दा चाहिँ देखाउन चाहन्छु तपाईँहरूलाई। हेर्नु सक्नुहुन्छ मैले चाहिँ तोङ्बा बेच्नुलाई चाहिँ ढुङ्ग्रो काटेर रेडी बनाउँदैछु है। अब को कोले तोङ्बा खानुहुन्छ आउन सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। यो ठुलो ठुलो चाहिँ काट्दाखेरि अलिक टेढा टेढा काटियो है, यो चाहिँ अलिक मिलाउने हो। अनि यो चाहिँ अहिले भर्खरै काटेको, यो चाहिँ अलिक ठिकैको भयो काटेर। यो चाहिँ अलिक सानो छ, यो चाहिँ अलिक सानो छ, यो चाहिँ अलिक ठुलो छ। यो यिनीहरू चाहिँ अलिक काटेर मिलाउने हो, चट्टै पारेर अलिक सानो अलिक छोटो बनाउने, यो साइजको बनाउने। अनि किनकि यो चाहिँ अलिक ठुलो छ, भित्र ठुलो छ नि, त्यही भएर चाहिँ अलिक छोटो बनाउने। अन्त यो चाहिँ लामै राख्ने, किनकि यो चाहिँ भित्र अलिक सानो छ। त्यही भएर चाहिँ साथीहरू अब चाहिँ तोङ्बा बिजनेस सुरु गर्नु पऱ्यो। अब गाउँ बस्तीमा त आउने बाटो केही हुँदैन कमाइ, त्यो भएर चाहिँ अब बाबुसँग घरमा बसेर पनि केही न केही चाहिँ गरौँ भन्ने सोचाइ मेरो चाहिँ। त्यो भएर मेरो भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने चाहन्छु है साथीहरू। अब चाहिँ म खोर्सानी रोप्नुपट्टि लागेँ, हेर्दै गर्नु होला है साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ म यहाँ भित्र जाँदैछु। दाइले पनि बाहिर ग्रिलको मात्रै लगाएको छ अहिले चाहिँ, चाबी पनि कता हो। चाबी यता कतातिर राख्नुपर्छ। सक्नुहुन्छ साथीहरू। घरमा मुनि काकाहरूको घरमा चाहिँ खोर्सानी रोपेको थिएँ त मैले, सबै कुखुराले खाएछ कि। अनि यो छतमाथि लिएर राखेको थिएँ डल्ले खोर्सानी, यहाँ चाहिँ सारेकै छैन। यिनीहरू चाहिँ अस्ति सारेको, यिनीहरू चाहिँ अलिक ठुलो ठुलो भएछ है। यो त के भएछ खै, पत्तै सबै डोला परेछ। यो चाहिँ मजाले आएछ, अनि यो पनि आएछ, यो पनि आउँदैछ। अन्त यिनीहरू चाहिँ सबै डल्ले खोर्सानी हो। यो चाहिँ जिरे खोर्सानी हो, दल राखेको थिएँ, यस्तो ठुलो ठुलो भएछ। अनि आज चाहिँ म यसलाई सार्छु, अर्को बोरामा फेरि माटो भर्छु। माटो अघि यहाँ लिएर आएको छु यहाँनिर। यसमा चाहिँ आधी हालेर आधी चाहिँ फेरि मुनि गुवाबारीमा लगेर रोप्ने छु। अब चाहिँ माटो आधी आधी पार्नु पऱ्यो।
बेड पनि सबै फुटेर निस्केछ, अप्ठ्यारो भयो। गाउँ बस्तीको काम चाहिँ यस्तै छ साथी हो, के गर्नुपर्ने। हेर्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ चारवटा बोरामा दुईवटा बोराको माटो चाहिँ आधी आधी बनाएर चारवटा बनाएँ। हेर्नु सक्नुहुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ मेरो यो चाहिँ जिरे खोर्सानीको दल हो, यत्रो ठुलो ठुलो भएको छ। अब चाहिँ म यसमा रोपिदिन्छु यो जिरे चाहिँ। यो डल्ले चाहिँ तल लगेर बारीमा रोपिदिनु पर्ला। हेर्नु सक्नुहुन्छ साथीहरू, मैले डल्ले खोर्सानीको बिजन पनि उखालेँ है। यहाँ ठुलो ठुलो थियो, त्यही भएर यसलाई चाहिँ मैले निकालिदिएँ। यो चाहिँ अहिले भर्खरै रोपेको जिरे खोर्सानी हो। हेर्नु सक्नुहुन्छ, चारवटा यहाँ रोपिदिएँ। यहाँको चाहिँ मैले सबै निकालेँ, तिनवटा बोट मात्रै राखिदिएको छु यहाँनिर। यहाँ चाहिँ अस्ति नै मैले यहाँ बिच बिचको मुन्टा चुटाइदिएको थिएँ त, यस्तो सबै चुटाइदिएको थिएँ, अनि साइडबाट आएछ। यो चाहिँ मर्ला जस्तो भइरहेको छ, यो चाहिँ भर्खरै चुटाइदिएको टुप्पोको। हेर्नु सक्नुहुन्छ, मैले चाहिँ यहाँको अघि झ्याप्पै थिएँ नि, अनि यहाँको चाहिँ निकालेँ, अनि दुईवटा तिनवटा बोट मात्रै राखिदिएँ यहाँ पनि। अब कस्तो हुन्छ हेर्नुपर्छ पछि। अब चाहिँ म यो चाहिँ तल बारीमा लगेर रोपिदिने हो। अब चाहिँ म तल बारीमा जाँदैछु खोर्सानीको दल बोकेर, तल बारीमा लगेर रोपिदिन्छु काकाहरूको घरमा, त्यही भएर चाहिँ जाँदैछु। सबै पानी परेर हरियाली भयो, बारीमा पनि केही छैन, बेरा लाउनु टाइम नपाएर, टाइम पनि नपाएर खोइ के नभनेको, त्यो भएर अहिले चाहिँ यस्तै छ। अब चाहिँ म डल्ले खोर्सानी चाहिँ त्यो मलखारीको यहाँ रोपिदिन्छु, जिरे खोर्सानी चाहिँ यहाँनिर गुवाबारीमा रोपिदिनु पऱ्यो। गुवाबारीमा चाहिँ मजाले हुँदैन रहेछ, किन यो गुवाको सेपले गर्दा राम्रो हुँदैन रहेछ, त्यो भएर चाहिँ यहाँनिर रोपिदिनु पऱ्यो भन्दैछु। पहिला चाहिँ मुनि जानुपर्ने हुन्छ, खोल्नेहरू ल्याउनुपर्छ। मैले यहाँनिर गुवाको दल राखिदिएको, पलाएको छैन अहिले, भर्खरै भर्खरै लगाएको, 2-3 हप्ता जस्तो भयो। पलाउनलाई चाहिँ टाइम लाग्दो रहेछ गुवाको। यहाँनिर हेर्नु सक्नुहुन्छ केरा पनि फलिरहेको छ। यहाँनिर मैले इस्कुस पनि रोपेको छु, भर्खरै झेलिँदैछ। बर्खा लागेर पुरा हरियाली। अब चाहिँ म यहाँनिर खनेर चाहिँ रोपिदिन्छु खोर्सानी। यहाँनिर मैले करेला पनि रोपिरहेको छु, सानो भर्खरै फल्दैछ। यहाँनिर पनि छ एउटा करेला। यो चाहिँ मेरो लिची हो, अनि यो चाहिँ भुटानको साग हो। भुटानमा चाहिँ यस्तो जङ्गलतिरै पाउँछ, तर यता चाहिँ हुँदैन। अन्त मेरो दिदीले चाहिँ बिजन ल्याइदिनु भएको थियो। यसलाई चाहिँ नाम्ना साग भन्छ, नाम्ना साग मैले रोपिरहेको छु। खानुलाई त मिठो लाग्छ, यतातिर चाहिँ हुँदैन रहेछ, यति औलमा चाहिँ हुँदैन रहेछ। अब हाम्रो चाहिँ गाउँ चाहिँ लेक छ त, त्यो भएर लेकमा चाहिँ हुन्छ। हेर्नु न यहाँ सुँगुर पाठाहरू बदमास गरेको, मैले यहाँनिर घर तल खनेर निकालेको थिएँ त, बदमास गर्दै रहेछ। ऐ बदमासीहरू ब्याक बदमासी। हेर्न सक्नुहुन्छ घर तरुल मैले निकालेको थिएँ त, यत्रो ठुलो, अझै मुनि भाँचिएर आधी निक्लेन। यहाँनिर झोलामा पनि यत्रो यत्रो बेसी भाँचियो नि, खन्नै अप्ठ्यारो भएर खन्दा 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 गरिदिएको पनि भएन, आधी कति भाँचियो हेर्नु, यता पनि भाँचियो, यता पनि भाँचियो, सबै भाँचिएर आधी चाहिँ यहाँ कुहिरहेको रहेछ। यो चाहिँ कुहिएछ, खै किरा लाग्यो कि के भएको। फेरि अब चाहिँ म खोर्सानी रोप्ने छु, रोपिसकेर तपाईँहरूलाई देखाउने छु है। ओइ तिमीहरू भाग। हेर्न सक्नुहुन्छ मैले खोर्सानी त सबै यतातिर लिएर रोपिदिएँ, यता टाढो टाढो गरेर रोपिदिएँ। यो चाहिँ अलिकति माटो चिसो चिसो पनि रहेछ, त्यही भएर चाहिँ उता पर परसम्म रोपिदिएँ, उता पनि रोपिदिएँ, आधी चाहिँ उता रोपेको छु। उता माथि रोप्नु पऱ्यो भनेर सोचेको थिएँ त, उता माथि चाहिँ फेरि अलिक माटो सुकेको रहेछ, पाइपमा पानी पनि आइरहेको छ, पानी लगेर उता लगाइदिनु पऱ्यो। पानी पनि एकैछिन मात्रै आउँछ, लगाइदिनु पऱ्यो। पानी पनि सुक्ने बेला भएछ। अब चर्को घाममा त के पानी लगाएको र नलगाएको फाइदै हुँदैन, तातिएर अझै मर्छ क्या। तर पनि लगाइहेरौँ के हो कसो हो, फल्यो भने खाने हो है, फलेन भने किस्मतमै रहेनछ भन्ने हो। समयको फल हो, मिले खाने नमिले नखाने भनेको जस्तै भयो। रोप्नु चाहिँ रोपेको छु, माथि बारीमै रोप्छु भनेर सोचेको थिएँ त, अन्त मेरो बारी चाहिँ रेडी भएन योपालि, मेरो बारी बनाउनु सकिनँ, त्यही भएर अब अहिले चाहिँ यतै रोप्दै गरौँ। यस्तो काम गर्नु चाहिँ धेरै मजा लाग्छ त मलाई, मनपर्छ यस्तो कामहरू गर्नु, तर टाइमै नपाउने, दिनभरि बाबुसँग खेल्यो, यता कुद्यो उता कुद्यो होइन, बाबु फेरि एकछिन त बस्नु मान्दैन। त्यही भएर अहिले चाहिँ सुताइराखेर एकैछिन चाहिँ यसो बारीतिर आइहिँडेको। बारी पनि यस्तै छ, आधी चाहिँ मैले उता रोपेको छु, आधी चाहिँ मैले यहाँ रोपिदिएको छु। यो चाहिँ डल्ले हो, डल्ले जति चाहिँ सबै यहाँ रोपिदिएँ। यतातिर यहाँनिर घर तरुल अस्ति रोपेको भर्खरै पलाउँदैछ। यहाँ चाहिँ हो अहिले भर्खरै रोपेको, ओइलिरहेछ, खै जाग्छ कि भन्ने आशा चाहिँ छ। अहिले चाहिँ भर्खरै रोपेको छु है, भोलि पछाडि धेरै फलेछ र जागेछ र फलेछ भने चाहिँ साथीहरू तपाईँहरूमा सेयर गर्नेछु है म। मेरो साथीहरू को कोले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एक एक ढेडी पार्सल गरिदिउँला भन्नु नमिल्ने है। हेर्नु नि बदमास गर्न यहाँ आइपुगेको। ऐ चोचे भोचे जाऊ त, खालि बदमास गर्नु सुँगुरहरू खालि बदमास। ए एउटा यहाँ छुटेर बसिरहेको। ए यता आइज, ओइ यता आइज, यता आइज, आइज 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 आइज, जा तेरो आमा भएकोमा। सबै यहाँ आइज चारटै। है जाऊ त। यो चाहिँ लेची हो, चाहिँ निकै ठुल्ठुलो भएछ काकी आमाहरूको लेची, पौलो पलाउँदै रहेछ तर फलेकै छैन। यहाँ चाहिँ खोर्सानी पहिल्यै रोप्नु भएको रहेछ काकी आमाले, मर्नु न बाँच्नु भएर चाहिँ मऱ्यो, बाँचेछ, कसै त मरेछ। यहाँ पनि खोर्सानी फल्यो, यतातिर खोर्सानी, यहाँ पनि। मेरो फोन झन्नै झऱ्यो, गुवाहरू पनि सबै सुकेको छ, यतातिर सुकिसकेको छ। मेरो फोन झन्नै झरेर फुटेन साथी हो, यस्तो छ। आजलाई चाहिँ यतिमै राख्दैछु साथीहरू, फेरि फेरि पनि यस्तै भ्लगहरू लिएर उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ यति नै। बाई बाई साथीहरू, मेरो गाउँघरको कामहरू यस्तै छ। सबैजनालाई tata, bye bye, bye bye, bye bye.